अलि सर्छौँ हेर ल।
सबैले किन जिउ उता फर्काइदिया? के यता आएर बस्नु?
संवैधानिक प्रमुख कता यता होइन त? संवैधानिक प्रमुख पनि यता।
ओ एकजनासँग बाटोमा हिँड्नु मान्छे नै रहेछ। उहाँहरू त्यहाँ स्वागत गर्नु बस्नु भएको नि, उहाँहरू उता बस्नु भएको
राष्ट्रपति आउने बेला सबैले छोडिहाल्थे, अरू किन जाँदैन?
त्यो हामीलाई चाहिएको होइन, मलाई यहीँबाट बस्नु।
यो राष्ट्र सहयोगको प्रधान
उभिएर काम छैन।
बहिनीले
नारायण खड्कालाई ज्ञानेन्द्र बहादुर कार्की भन्छ।
गरिनँ, ग्लोबल आयोगमा गरेँ।
उहाँहरूमा
खुला मञ्चहरूमा खुला मञ्च गर्छु।
भने कार्यक्रम एकापट्टि
मैले भने कि त्यहाँसम्म गएर कहिले आउने अनि
त्यो केसमा नि हो।
त्यो पनि हो, ए खोइ खोइ नमस्ते गरिनँ। अब फेरि अगाडि
ठिकै छ।
दाइ छिटिनु छिटिनु त त्यसरी।
तिमीले अहिलेकोमा ठिक
त्यसले गर्ने हो।
हो है।
यो त झुर रहेछ नि। 5T मा
आँखै खायो।
इरिटेटिङ है, म त रुन हाँस्नु भएको
हरायो दिमागै एन्टी होइन।
एन्सर उसमा अन्नपूर्णमा हेर। गाडीको सरले छेकिदिइहाल्नु
हजुर ठिक छ दाइ, तपाईँको यो पुरा निलो टोन आयो कि यसले। अँ।
कहाँ भेट्ने?
न।
साडी लगाएर आएको नमस्ते गर्ने। तिमी पनि हाल्छौ।
अँ।
कहाँ छ अहिले कार्यक्रम खासै कार्यक्रम के हुने हो?
यही हो, यही त हो,
आउने हो, खाने हो,
गर्ने पदक थाप्नै जाने
पदक छ र छैन, कहाँ पदक दिँदैन।
हो नि। 1.6 दिइरहेको कुनमा ए
खाली
अब आइयो।
यसो गर न तिमी।
हरिश, अलिकति हरिश।
हेलो। ल म यहाँ रेकर्डिङ पनि पठाउँछु है अहिले।
विशिष्ट अतिथि महानुभावहरूमा म आयोगका सचिव गोकर्णमणि दुवाडीको तर्फबाट र समग्र निर्वाचन आयोग नेपालको परिवारको तर्फबाट हार्दिक नमस्कार सहित स्वागत अभिवादन गर्न चाहन्छु। आजको यस जलपान कार्यक्रममा विशिष्ट अतिथिज्यूहरू, सम्माननीयज्यूहरूको उपस्थिति भइसकेको छ र यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय राष्ट्रपति श्री विद्यादेवी भण्डारीज्यूको कार्यक्रम स्थलमा आगमन भइरहेको बेहोरा यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु।
अब छड्क्यो भने होला। ए ऊ त्यहाँबाट आउनु त हो नि, उताबाट आउनु।
आजको माननीय राष्ट्रपति श्री विद्यादेवी भण्डारीज्यूको कार्यक्रम स्थलमा आगमन भइरहेको छ। म सम्माननीय राष्ट्रपतिज्यूलाई हार्दिक स्वागत गर्दै आसन ग्रहणका लागि आग्रह गर्दछु। साथै सम्पूर्ण सम्माननीयज्यूहरूबाट यथास्थानमा आसन ग्रहण भइसकेको बेहोरा समेत सादर अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
आयोगको निमन्त्रणालाई स्वीकार गरी यस विशेष कार्यक्रममा समुपस्थित हुनुभएका सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, माननीय पूर्व उपराष्ट्रपतिज्यू, माननीय पूर्व प्रधानमन्त्रीज्यूहरू, मन्त्री परिषदका माननीय पूर्व अध्यक्षज्यू, माननीय मन्त्रीज्यूहरू, माननीय पूर्व न्यायाधीशज्यूहरू, व्यवस्थापिका संसदका माननीय पूर्व सभामुखज्यूहरू, प्रतिनिधि सभाका माननीय पूर्व सभामुखज्यूहरू, संविधान सभाका माननीय अध्यक्षज्यू, नेपाल सरकारका माननीय राज्यमन्त्रीज्यूहरू, सर्वोच्च अदालतका माननीय न्यायाधीशज्यूहरू, संवैधानिक निकायका माननीय प्रमुखज्यू, माननीय महान्यायाधिवक्ताज्यू, सम्माननीय राष्ट्रपतिज्यूका स्वकीय सचिव तथा सल्लाहकारज्यूहरू, महानगरपालिकाका प्रमुखज्यू, राष्ट्रिय योजना आयोगका सदस्यज्यूहरू, मुख्य रजिस्ट्रारज्यूहरू ज्यू, नेपाल राष्ट्र ब्याङ्कका गभर्नरज्यू, राजनीतिक दलका प्रमुखज्यूहरू, आयोगका माननीय प्रमुख निर्वाचन आयुक्त तथा आयुक्तज्यूहरू, नेपाल सरकारका सचिव एवं राजपत्राङ्कित सेनाका रथीज्यू, प्रहरी महानिरीक्षकज्यू, सशस्त्र प्रहरी महानिरीक्षकज्यू, राष्ट्रिय अनुसन्धान विभागको मुख्य वरिष्ठ कलाकार एवं कलाकर्मी मित्रहरू, निजी एवं गैर सरकारी क्षेत्रसँग सम्बन्धित विभिन्नहरूमा आयोगको आमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूमा हार्दिक नमस्कार गर्दै यहाँहरूबाट यथास्थानमा आसन ग्रहण भइसकेको छ। म सबै विशिष्ट महानुभाव र जलपान कार्यक्रममा सरिक हुन आग्रह गरिदिनु हुन अनुरोध गर्दै म कार्यक्रम सञ्चालक गोकर्णमणि दुवाडी अहिलेलाई बिदा हुन्छु। धन्यवाद, नमस्कार।
सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू, राष्ट्रिय सभाका सम्मान्य अध्यक्षज्यू तथा आयोगको आमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुभएका विशिष्ट अतिथि एवं महिला तथा सज्जनवृन्द, प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन 2079 सफलतापूर्वक सम्पन्न भएको अवसरमा निर्वाचन आयोग नेपालद्वारा आयोगको यस परिसरमा आयोजित यस जलपान समारोहमा समुपस्थित भई प्रमुख आतिथ्यता ग्रहण गरिदिनु भएकोमा सम्मान्य राष्ट्रपतिज्यू समक्ष कृतज्ञता प्रकट गर्दै हार्दिक स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा समुपस्थित भइदिनु भएकोमा सम्मान्य उपराष्ट्रपतिज्यू समक्ष कृतज्ञतासहित हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रममा विशिष्ट अतिथिको रूपमा समुपस्थित भई हामीलाई हौसला एवं प्रेरणा प्रदान गरिदिनु भएकोमा सम्मान्य प्रधानमन्त्रीज्यू, सम्मान्य प्रधान न्यायाधीशज्यू एवं राष्ट्रिय सभाका सम्मान्य अध्यक्षज्यूप्रति स्वागत गर्दै आभार व्यक्त गर्दछु। निर्वाचन आयोगको आमन्त्रणलाई स्वीकार गरी यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट अतिथि महानुभावहरूमा हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। यहाँहरूको यो गरिमामय उपस्थितिले हामी अत्यन्त हर्षित भएका छौँ। यहाँहरूको उपस्थितिबाट कार्यक्रमको गरिमा बढ्नुका साथै आयोगलाई आफ्नो संवैधानिक जिम्मेवारी अझै सशक्त, व्यवस्थित र प्रभावकारी रूपमा निर्वाह गर्न हौसला एवं प्रेरणा प्राप्त भएको कुरा निवेदन गर्न चाहन्छु। नेपालको संविधानले अङ्गीकार गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली, बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्था, नागरिक स्वतन्त्रता, मानव अधिकार, बालिक मताधिकार र आवधिक निर्वाचनलाई मूर्त रूप दिन निर्वाचनको समग्र पक्षलाई व्यवस्थापन, सञ्चालन, रेखदेख, निर्देशन र नियन्त्रण गर्ने जिम्मेवारी निर्वाचन आयोगमा रहेको छ। यसै पृष्ठभूमिमा स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय एवं मितव्ययी निर्वाचन, शान्ति, स्थिरता, समृद्धि र सुशासन भन्ने निर्वाचन आयोगको मूल मन्त्रलाई आत्मसात गरी आयोगको नेतृत्वमा सबै सरोकारवालाहरूको समन्वय, सहयोग, साझेदारी र सहकार्यमा स्थानीय तह र प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन 2079 मुलुकभर एकै चरणमा सफलतापूर्वक सम्पन्न भएका छन्। निर्वाचन सम्पन्न गर्न आयोगलाई सहयोग गर्ने नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह, राजनीतिक दल तथा उम्मेद्वार, सुरक्षा निकाय, राष्ट्रसेवक कर्मचारी, निजी क्षेत्र, नागरिक समाज, अन्तर्राष्ट्रिय समुदाय, विकास साझेदार संस्था, गैर सरकारी क्षेत्र, निर्वाचन पर्यवेक्षण गर्ने संस्थाहरू, सामाजिक सञ्जालका कम्पनीहरू, विभिन्न पेसागत एवं व्यावसायिक संस्थाहरू, आम सञ्चार माध्यम तथा सम्पूर्ण सरोकारवालाहरूप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसैगरी यो वर्ष हामी निर्वाचनको निम्ति, हामी सबैको निम्ति निर्वाचन वर्षको रूपमा रहेको छ। यसै वर्षको वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनबाट करिब 41,000 जनप्रतिनिधि निर्वाचित भई स्थानीय तह सञ्चालनको जिम्मेवारी निर्वाह गरिरहनु भएको छ। त्यसैगरी मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनबाट प्रतिनिधि सभातर्फ 275 र प्रदेश सभातर्फ 550 गरी कुल 825 जना सदस्यहरू निर्वाचित भई शासकीय प्रणालीमा सहभागी हुने अवसर प्राप्त भएको छ। आगामी फागुन महिनाभित्र राष्ट्रपति र उपराष्ट्रपति पदको निर्वाचन सम्पन्न भएसँगै नेपालको संविधान जारी भएपछि दोस्रो कार्यकालका लागि हुने सबै तहका निर्वाचन सम्पन्न भइसक्नेछन्। यसरी स्थानीय तह, प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनबाट आफूले रोजेका प्रतिनिधि मार्फत शासन सञ्चालन गर्न पाउने नागरिक अधिकारको वैधता र सुनिश्चितता प्राप्त भएकोमा निर्वाचन आयोग खुसी व्यक्त गर्दछ। साथै म यस अवसरमा निर्वाचित सम्पूर्ण जनप्रतिनिधिहरूलाई आयोगको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दै सफल कार्यकालको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो संवैधानिक एवं कानुनी प्रावधानले लैङ्गिक तथा समावेशी प्रतिनिधित्व सुनिश्चित गरे अनुरूप यस वर्ष सम्पन्न तिनै तहको निर्वाचनबाट स्थानीय तहमा 41%, प्रदेश सभामा 36.36% र सङ्घीय संसदमा 33.83% महिला प्रतिनिधित्व कायम भएको छ।
नेपालको संविधानले परिकल्पना गरेको समानुपातिक समावेशी प्रतिनिधित्व तथा आयोगले स्वीकृत गरेको लैङ्गिक तथा समावेशी नीतिको दृष्टिकोणबाट हेर्दा यो सङ्ख्या पर्याप्त नभएकोले निर्वाचन आयोग यसलाई अझै सहज, विशिष्ट, उपयुक्त र पूर्व अनुमान योग्य बनाउनुपर्छ भन्ने कुरामा जोड दिन चाहन्छ। स्थानीय तह निर्वाचन र प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन सम्पन्न गराउने क्रममा आयोगबाट केही नवीनतम असल अभ्यासहरू अवलम्बन गरिएका छन्। कुनै पनि जिल्लामा रहेको व्यक्तिले आफू रहेकै जिल्लाबाट मतदाता नामावलीमा नाम दर्ता गर्न पाउने तथा अनलाइन प्रणाली मार्फत मतदाता नामावली दर्ता गर्न सकिने, स्थानीय तह र राजनीतिक दलहरूको समेत सहभागितामा मतदाता नामावली अद्यावधिक हुने, मतदाता नामावलीमा नाम दर्ता भई मतदानको अघिल्लो दिन 18 वर्ष उमेर पुगेका मतदातालाई मताधिकार हुने, मतदाताको सहजता र पहुँचको निम्ति मतदान केन्द्रहरूको पुनरावलोकन गर्न सकिने, अन्तिम मतदाता नामावलीमा नाम समावेश भएका तथा तोकिएको मतदान केन्द्रमा मतदान गर्न असमर्थ भएका कर्मचारी, सुरक्षाकर्मी, थुनुवा र कैदी तथा वृद्ध आश्रममा बसेका व्यक्तिहरूलाई प्रतिनिधि सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ मतदान गर्न दिने तथा मतदाता शिक्षाको काममा स्थानीय तहलाई जिम्मेवार बनाउने कार्यहरू यसका केही ज्वलन्त उदाहरणहरू हुन्। यसका अतिरिक्त नेपालको संविधानले स्पष्ट गरेको लाभको पद बाहेकका अन्य सबै सार्वजनिक पद धारण गरेका व्यक्तिले उम्मेदवारी दिँदा राजीनामा दिनुपर्ने, प्रत्येक उम्मेद्वारले आफ्नो योग्यता र निर्वाह गर्नुपर्ने कानुनी दायित्व समेतका विषयमा स्वघोषणा गर्नुपर्ने, उम्मेदवारीका साथ सम्पत्ति विवरण पेश गर्नुपर्ने लगायतका थप व्यवस्था समेत यो निर्वाचनमा कार्यान्वयन गरिएका छन्। त्यसै गरी व्यावहारिक र कार्यान्वयन गर्न सकिने आचार संहिता तर्जुमा गरी अनुगमन समिति, अनुगमन अधिकृत, स्थानीय प्रशासन तथा सुरक्षा निकायका स्थानीय इकाइ मार्फत निर्वाचन खर्च, निर्वाचन प्रचार प्रसार र आचार संहिताको अनुगमन हुने, आम सञ्चार माध्यमको स्वनियमन गर्न उत्प्रेरित गर्ने, निर्वाचनमा राजनीतिक विज्ञापनको निम्ति रेडियो, टेलिभिजन, अनलाइन र छापा माध्यमको उपयोग गर्न सकिने, सामाजिक सञ्जालका कम्पनीहरूसँगको सहकार्यमा मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्तिको नियमन गरिने र मतदानको दिन सवारी आवागमनमा सहजता ल्याउने लगायतका प्रयासहरू पनि यो निर्वाचनबाट प्रारम्भ गरिएको छ। आयोगले यो निर्वाचनमा सार्वजनिक क्षेत्रबाट हुने खर्चलाई निश्चित सीमामा राखी राजनीतिक दल र उम्मेद्वारबाट हुने निर्वाचन प्रचार प्रसार खर्चलाई पद्धतिगत नियन्त्रण र नियमन गर्ने प्रयत्न गरेको छ। यी सबै अभ्यास तथा प्रयासहरू राजनीतिक सुशासन र निर्वाचनको निष्ठा कायम गर्न चालिएका कदमहरू हुन्। यी सिकाई, अनुभव र उपलब्धिहरूलाई संस्थागत गर्दै थप सुधारको निम्ति अग्रसर हुन आयोग दृढ सङ्कल्पित रहेको कुरा म स्पष्ट गर्न चाहन्छु। आयोग कुनै पनि निर्वाचन, पद, पैसा र प्रलोभनले प्रभावित हुनु हुँदैन। निष्ठा, विचार, सिद्धान्त र मूल्य मान्यताबाट निर्देशित हुनुपर्छ भन्ने आफ्नो मान्यतालाई स्थापित गर्न हरदम क्रियाशील रहेको छ। यस क्रममा निर्वाचन सम्पन्न भएपछि त्यसको समीक्षा गर्ने, सुझाव लिने, असल अभ्यासलाई ग्रहण गर्ने र कमी कमजोरीलाई हटाउन आवश्यक सुधारको प्रक्रिया अगाडि बढाउने कार्यलाई आयोगले निरन्तरता दिनेछ। यसै अनुरूप निर्वाचन व्यवस्थापनमा गर्नुपर्ने सुधारका क्षेत्र पहिल्याई सबै सरोकारवालाहरूको सुझाव तथा परामर्शमा नयाँ निर्वाचन कानुनको मस्यौदा तयार गरी नवनिर्वाचित प्रतिनिधि सभाको पहिलो अधिवेशनमै निर्वाचन व्यवस्थापन तथा सञ्चालन सम्बन्धी विधेयक पेश गर्ने गरी आवश्यक तयारी गरिएको छ। यो विधेयक निर्वाचन व्यवस्थापन सुधारको दिशामा कोसेढुङ्गा साबित हुनेछ भन्ने विश्वास लिएको छु। अन्तमा आयोगलाई निष्पक्षता, व्यावसायिकता र विश्वसनीयताको जगमा उभिएर सर्वस्वीकार्य निर्वाचन सम्पन्न गर्न सबै क्षेत्रबाट सधैँ हौसला, प्रेरणा र सहयोग प्राप्त हुनेछ भन्ने विश्वास व्यक्त गर्दै आदरणीय उपस्थित सम्पूर्ण विशिष्ट पाहुनाहरूलाई जलपानमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।